आऊ प्रिय हामी रोपाइ गरौँ। आज असार 15, असार 15 को दिन पारेर एउटा केही रचना सुनाऊँ कि जस्तो लाग्यो, त्यसैले सुनाउँदैछु। डबल मिनिङ म श्रृङ्गारिक लेख्छु, त्यसैले दुई अर्थ लाग्न सक्छ। हरेक शब्दहरू मनदेखि बुझ्नु होला, तनदेखि बुझ्नु होला भन्न चाहे। यी कानले मात्र नभएर मनका कानले सुन्नु होला भन्न चाहे। अनि म एकचोटि भिडियो हेर्छु है कस्तो भयो। अब यो रचना सुरु गर्छु। शीर्षक छ आऊ प्रिय हामी रोपाइ गरौँ। 2022 मा लेखेकी रहेछु। आज असार 15, अनि त्यो मेमोरीमा आएको थियो, त्यसैले त्यही वाचन गरेर राख्दैछु। पहिला वाचन गर्न पाइथिनँ, त्यसैले। दुई अर्थ, दुई अर्थ भनेपछि तपाईँको मनले त्यही अनुसार बुझ्छ नि त। ल सुरु गर्छु है त। आऊ प्रिय हामी रोपाइ गरौँ। बर्खा लागेको छ, त्यसैले केही दिन भयो सिमसिम पानी परेको छ। तल बेसीमा भएको खेतमा आली लगाउनु छ। आऊ प्रिय, आऊ प्रिय हामी रोपाइ गरौँ। सिमसिम झरीमा भिज्दै हामी खेतमा आली लगाउँ। सिमसिम झरीमा भिज्दै हामी खेतमा आली लगाउँ, अनि त्यो खेतमा पहिला पानी छिपछिप भिजाउँ। अनि त्यो खेतमा पहिले पानीले छिपछिप भिजाउँ। खेतलाई हामी गिलो गिलो बनाउँ। त्यही बेलामा मुसलधारे पानी परिदिन्छ। यही पानीको फाइदा उठाउँदै हामीले अब खेतलाई पुरै पानीले भिजाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ। पानीले भिजेको खेतमा हामी हिले जात्रा मनाउँ, धानका बिउ लगाउँ, हामी मेहनत गरौँ, पसिना बगाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ। अब त धेरै काम भयो, थकाइ लागे जस्तो भयो। एउटा कुटुरोमा पोको पारेर दही र चिउरा केरा लिएर आएका थियौँ। हामी एउटा छहारीमा बसेर खाजा खाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ भनेर यसरी लेखिरहेछु। प्लिज एकछिन नकराउनु होला कौवाजी, म सर र फेरि पढ्छु है त। आऊ प्रिय हामी रोपाइ गरौँ। बर्खा लागेको छ, त्यसैले केही दिन भयो सिमसिम पानी परेको छ। तल बेसीमा भएको खेतमा आली लगाउनु छ। आऊ प्रिय हामी रोपाइ गरौँ। सिमसिम झरीमा भिज्दै हामी खेतमा आली लगाउँ, अनि त्यो खेतलाई पहिले पानीले छिपछिप भिजाउँ। खेतलाई हामी हिलो हिलो गिलो गिलो बनाउँ। त्यही बेलामा मुसलधारे पानी परिदिन्छ। यही पानीको फाइदा उठाउँदै हामी अब खेतलाई पुरै पानीले भिजाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ। पानीले भिजेको खेतमा हामी हिले जात्रा मनाउँ, धानका बिउ लगाउँ, हामी मेहनत गरौँ, पसिना बगाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ। अब त धेरै काम भयो, थकाइ लागे जस्तो भयो। एउटा कुटुरोमा पोको पारेर दही र चिउरा केरा लिएर आएका थियौँ। हामी एउटा छहारीमा बसेर खाजा खाउँ। आऊ प्रिय हामी रोपाइ गरौँ। उता डोजर कराउनु भएको छ, ट्याङ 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 ट्याङ। यता कौवा कराउनु भएको छ। मैले वाचन गरेर भ्याएँ, अब त्यो कौवा गयो। यस्तो छ कि कौवा चाहिँ केलाई कराउँछ जस्तो लाग्यो भने चाहिँ, एक त हाम्रो घरमा कौवा कराइरहेका हुन्छन् खाने बेला भएपछि, अनि यो स्ट्यान्ड चाहिँ कालो कालो स्ट्यान्ड बन्दुक जस्तो लाग्दो हो, अनि त्यही भएर कराउँदो जस्तो लागेको। अनि यस्तो लेखेकी थिएँ। अब असार 15 तपाईँहरूकोतिर के हुन्छ? हाम्रोमा चाहिँ बारी हुन्छ, त्यसैले तल तलतिर त खेतहरू पनि हुन्छ होला। मैले चाहिँ जिन्दगी यत्री भएँ, अहिलेसम्म खेतमा गएर त्यो बिउ लाएको अनुभव चाहिँ छैन कि। कतै देखेर लेखिने कुराहरू त ठिकै हो, होइन भने चाहिँ त्यस्तो छैन। मनपर्छ हुन त त्यो सबैलाई मनपर्छ होला त्यो खेतमा लगाएको देख्दा। हुन त्यहाँ मेहनत गर्दा त थकाइ त लाग्छ होला, दुःख त हुन्छ होला होइन, तर यसो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। असार 15 रोपाइ गीत गाउँछन् नि, मलाई आउँथ्यो के, बाटै र मुनि बाटै र माथि करायो कुतुर के, खेताली नानी बिजुली जस्ता खेतारा लुतुर के, खेतारा लुतुर के, खेताली नानी बिजुली जस्ता खेतारा लुतुर के। यस्तो यस्तो पनि हामीले गाइदिन्थ्यौँ कहिलेकाहीँ होइन। ल यही नै थियो असार 15 को शुभकामना। मानो रोपेर मुरी फलाउने बेला होइन, ब्याकग्राउन्डमा मैले नोइज त अफ गरेको छु यो माइकबाट, तर यता हाम्रो भैँसी पनि कराछ, पाडो बेच्यौँ त्यसै कारणले, उता कौवा कराछ, फेरि डोजर कराछ, यता घाँस काट्दैछन्, घाँस हो कि दाउरा के काट्दैछन् त्यो आवाज पनि छ। म ती आवाजलाई हटाएर यो आवाज मात्र ल्याउने कोसिस गर्छु, एडिटमा हटेन भने अब के लाग्छ र। भन्दै यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब चाहिँ थुप्रै रचनाहरू कथाहरू धमाधम आउँछन्। अब मेरो लगभग काम अब यही भिडियो बनाउने मात्र काम हुन्छ होला। म बिचमा दाँत फाल्न पर्यो, यो दाँतले गर्दा मैले 2 महिना दुःख पाएँ। फेरि मम्मीको पनि दाँतको समस्या भएर म 15 दिन बटौली बसेर आएँ। प्लिज एकछिन नबोल्नु होला। अनि त्यसैले गर्दाखेरि चाहिँ भिडियो बनाउन पाएको थिइनँ। अब चाहिँ म फेसबुक युट्युबमा एक्टिभ हुन्छु, टिकटकमा नि कहिलेकाहीँ एक्टिभ हुम्ला। मेरो चाहिँ फेक आइडी खोलिदिएर बस्न खान छैन है, मै अचम्म परेँ। मेरोबाट हेर्दा त नदेखिँदो रहेछ, अरूकोबाट हेर्दाखेरि चाहिँ देखेँ थुप्रै फेक आइडी खोलिदिएका छन्। फेक आइडी खोले पनि मैले फेसबुकमा राख्ने रचनाहरू लगेर राखे त हुन्थ्यो, अरू अरू कुराहरू म त्यो अब राजनीतिक क्षेत्रमा मलाई केही थाहा छैन त्यो कुराहरू राखिदिने, कसैलाई गाली गरेर राखिदिने, कसैलाई के भनेर राखिदिने, यस्तो चाहिँ गर्नु भएन। मेरो युट्युबका भिडियोहरू पनि लगेर काटेर राख्नु भएन। मैले कुन तरिकाले भनिरहेको हुन्छु बिचबाट थुतेर लगेर एकतिरबाट सुन्दाखेरि नराम्रो सुनिने तरिकाले नराखिदिनु होला, होइन भने चाहिँ हामी कडाभन्दा कडा कारवाही पनि गर्न सकिन्छ। भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्कार।